साथीहरू, म प्रज्वल र नेपाली सेयर च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्सेमा अलि ठुलो गिरावट हामीले देख्न सक्छौँ। 51.37 अर्बको गिरावट आएको हामीले देख्न सक्छौँ र बजार 2630 मा आएर बन्द भएको छ। कारोबार रकम हामीले हेर्छौँ भनेदेखि 5.9 अर्बको कारोबार आजको दिनमा आएको छ। र हामीले सेक्टर वाइज सब इन्डेक्स हेर्छौँ भनेदेखि सबै सब इन्डेक्स आजको दिनमा घटेर नै बन्द भएको छ। बढेर बन्द भएको सेक्टर वाइज पोजिटिभ रहन सफल कुनै पनि सब इन्डेक्स छैन आजको दिनमा। सबै सेक्टरहरू चाहिँ घटेर नै बन्द भएको छन् आजको दिनमा चाहिँ। र बजारको अबको अवस्था के हुन सक्छ, लास्ट भिडियोमा मैले के कुरा गरेको थिएँ र त्यस्तै गरी अबको लागि स्ट्राटेजी प्लान के हुन सक्छ भनेर चाहिँ केही कुराहरू आजको यो भिडियोमा गर्न जाँदैछु। टेक्निकल्ली बढी कुरा गर्न जाँदैछु आजको यो भिडियोमा है। र बजारको मैले पछिल्लो एनालाइसिस गर्दाखेरि एउटा कुरा के भनेको थिएँ, यो ट्रेन्ड लाइन जब बजारले ब्रेक गर्यो सर्ट टर्म ट्रेन्ड केही नेगेटिभ भएको छ भन्ने कुरा गरिएको थियो र त्यस्तै गरी बाउन्स ब्याकहरू कुर्न सकिन्छ भन्ने कुरा गरिएको थियो रिस्क म्यानेजमेन्टको लागि। र यो जुन यो ग्रिन क्यान्डल बनाएको छ, यो ग्रिन क्यान्डल बनाउँदाखेरि एउटा भिडियो पोस्ट गरेको थिएँ र भनेको थिएँ कि बजारमा यत्रो दिन रेड क्यान्डल बनाइसकेपछि एउटा ग्रिन क्यान्डल बनाउनु भनेको अब यो 2660 को लेभलबाट चाहिँ एउटा रियाक्सन हुनसक्छ। हामीले हेर्ने भनेको सर्ट टर्मको ट्रेडको लागि चाहिँ यहाँबाट रियाक्सन देखाउँदै गर्दाखेरि कमिङ डेजहरूमा, अगाडिको डेजहरूमा अलिकति बियरिस खालको क्यान्डल बनाउँछ भनेदेखि सर्ट टर्मको ट्रेड चाहिँ रिस्क म्यानेज गर्नुपर्छ भन्ने खालको कुरा गरेको थिएँ। यहाँनिर तपाईँको बियरिस क्यान्डल एउटा बनाएको थियो डार्क क्लाउड कभर जस्तो, र त्यही भएर सर्ट टर्मको ट्रेडहरू चाहिँ केही रिस्क म्यानेजमेन्ट गर्नुभयो होला भनेर मैले होप गरेँ। र अबको बजारको अवस्था चाहिँ के हुनसक्छ त होइन, बजारले हामीले यहाँ हेर्छौँ भनेदेखि यो 2660 को जुन यो लो छ यो लोलाई ब्रेक गरेको छ र बजारले यहाँनिर एउटा लोवर हाई क्रिएट गरेको छ। यो एउटा हाई पोइन्ट भयो हाम्रो, यो अर्को हाई पोइन्ट भयो, लोवर हाई क्रिएट गरेको छ। सर्ट टर्मको ट्रेडमा चाहिँ अलिकति राम्रो त्यति विधि सेटअप देखिँदैन। नेप्सेलाई आधार बनाउने हो भनेदेखि नेप्से घट्दै गर्दा पनि कतिपय सेयरहरू चलेका छन्, कतिपय सेयरहरूमा ब्रेकडाउन छैन होइन। त्यो स्टक वाइज पनि जानु पर्यो, नेप्सेलाई मात्रै हेरेर त भएन। तर नेप्सेलाई हेरेर स्ट्राटेजी बनाउने हो भनेदेखि सर्ट टर्म ट्रेडिङको लागि त्यति विधि राम्रो माहौल छैन। बजारले ट्रेन्ड लाइनहरू यसरी मजासँगले ब्रेक गरेको छ, डिमान्ड जोन ब्रेक गरेको छ। यो जुन 2660 देखि यतातिर बजार साइड वाइज बसेको थियो, यो जोनलाई बजारले ब्रेक गरेको छ भनेपछि सर्ट टर्मको सेटअप बजारको त्यति विधि राम्रो छैन। सर्ट टर्म ट्रेडिङ गर्नको लागि बजारले एटलिस्ट के गर्नु पर्यो भन्दाखेरि यो ट्रेन्ड लाइनको ब्रेकआउट गर्न सक्नुपर्छ। यो ट्रेन्ड लाइनभन्दा मासतिर गएपछि सर्ट टर्म ट्रेडिङलाई फोकस गर्ने हो। अहिलेको लागि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ त्यति विधि उचित टाइम छैन, त्यति विधि राम्रो समय छैन भन्ने कुरा चाहिँ हामीलाई बजारको सेटअपले देखाएको छ। यो ट्रेन्ड लाइनभन्दा पनि तल आएको छ बजार र त्यस्तै गरी यो लोलाई पनि बजारले ब्रेक गरेको छ। अब चाहिँ हामीले सर्ट टर्म ट्रेडिङको लागि त्यति विधि राम्रो माहौल छैन भनेर बुझ्यौँ होइन। अब अगाडिको दिनमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि बजारको एउटा राम्रै रियाक्सन जोन भनेको चाहिँ यो 2600 आसपासको लेभलमा छ, बजार 2630 मा छ भनेपछि अब यो लेभललाई हामीले सपोर्ट भनेका छौँ। अब सपोर्ट बनाउँछ कि बनाउँदैन थाहा हुँदैन। हेर्नु, सपोर्ट भनेको कुरा कस्तो हो भन्दाखेरि जस्तै यहाँ पनि एउटा सपोर्ट भनेको थियो, बिचमा एउटा ग्रिन बनायो, तर भोलिपल्ट एउटा चाहिँ बियरिस क्यान्डल बनाएपछि चाहिँ यो सपोर्ट स्ट्रङ सपोर्ट होइन भनेर एउटा अनुमान भएको थियो। त्यस्तै गरी यहाँ पनि एउटा सपोर्ट चाहिँ छ बजारको होइन, लगभग 2590 देखिबाट 2616 को लेभलमा होइन। यो बिचमा चाहिँ तपाईँको लगभग 20-30 अङ्कको रेन्जमा चाहिँ एउटा सपोर्ट जोन छ मार्केटको। हामीले यहाँनिरको रियाक्सन चेक गर्छौँ होइन, यहाँनिरको रियाक्सन चेक गर्छौँ। बजारले यतातिरबाट घट्ने नै भए पनि यसरी तपाईँको बाउन्स ब्याकहरू चाहिँ दिन्छ। त्यो बाउन्स ब्याक दिँदै गर्दाखेरि चाहिँ तपाईँको यो ट्रेन्ड लाइनमा चाहिँ रेसिस्टेन्ट फेस गर्न थाल्यो भनेदेखि त्यही अनुसारको प्लान गर्नुपर्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ यो सपोर्टले काम गर्यो भनेर बुझ्ने हो हामीले। यो सपोर्टले काम गर्यो भनेर कति बेला बुझ्छौँ हामीले भनेदेखि यदि माथि जाँदाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ बजारले भनेदेखि। अब त्यही भएर अब सर्ट टर्मको ट्रेन्ड अझै पनि म्यानेज गर्नुभएको छैन, सर्ट टर्ममा रिस्क म्यानेजमेन्ट अझै केही भएको छैन भनेदेखि यहाँनिरको रियाक्सन चेक गर्दाखेरि राम्रो होइन। अब घट्छ भनेदेखि भोलि चाहिँ अब भोलिको दिनमा चाहिँ घट्छ भने पनि अब यहाँनिर मैले यहीँनिर भनेको हो होइन, यही कुरा यहाँ पनि रिपिट गरेको हो। बजार घट्ने नै भए पनि यहाँनिर रियाक्सन देखाउँछ, बजारले चाहिँ ग्रिन क्यान्डलहरू क्रिएट गर्छ, बरु त्यति बेला बेच्नको लागि हेरौँला भनेर भनेको थिएँ। अब सर्ट टर्मको ट्रेड अझै पनि केही म्यानेजमेन्ट भएको छैन भनेदेखि अबको लागि चाहिँ के गर्दा ठिक हुन्छ भन्दाखेरि यो 2600 को एरिया जुन मैले अघि भने 2590 देखि 2616 सम्मको एरिया, यो एरियाबाट केही न केही बाउन्स चाहिँ मार्केटमा हामीले एक्सपेक्टेसन राख्न चाहिँ सक्छौँ होइन। अब बाउन्स आउँदा यो ट्रेन्ड लाइन ब्रेक गर्ने गरी बाउन्स आयो भनेदेखि बाइब्याक गर्ने, पोजिटिभ हुने। अब नत्र भनेदेखि चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि यसरी त्यहाँबाट बाउन्स आउँदाखेरि न साधारण खालको बाउन्स आयो होइन, एकदम एग्रेसिभ खालको आएन, भोल्युम त्यही अनुसारको बढेन भनेदेखि यो ब्रेकडाउन पछिको रिटेस्ट गर्न गएको, यो ट्रेन्ड लाइनलाई टेस्ट गर्न गएको भन्ने एङ्गलबाट नै बुझ्ने हो सर्ट टर्ममा। भनेपछि अब समरी भन्नुपर्दाखेरि चाहिँ सर्ट टर्मको ट्रेन्ड बिग्रिया छ। अब तपाईँको केही अझै रिस्क म्यानेज गर्नको लागि हेर्ने हो भनेदेखि यो जोनको रियाक्सन कुर्ने, बजार घट्ने नै भयो भने पनि यो जोनबाट चाहिँ केही न केही बाउन्सहरू चाहिँ मार्केटले दिन्छ। त्यो बाउन्सहरू दिँदाखेरि चाहिँ त्यति बेला गर्ने, अलिकति गर्नुपर्ने टाइम अगाडि थियो त्यति बेला चाहिँ केही रिस्क म्यानेजहरू त्यति बेला गर्ने, अबको लागि चाहिँ वेट एन्ड वाचमा बस्ने। किन भन्दाखेरि मासतिर यही कुरा अलि अगाडि पनि मैले भनेको थिएँ, 2660 को जोनको रियाक्सन आउँदै गर्दाखेरि।
त्यति बेला पनि त्यही भनेको थिएँ, त्यही अनुसारको नै बजार भएको छ। अब मिड टर्म लङ टर्म गर्ने मान्छेले चाहिँ खासै आत्तिनुपर्ने अवस्था हो जस्तो मलाई लाग्दैन होइन। अब यो मेरो पर्सनल ओपिनियन हो। अब मिड टर्म लङ टर्मको स्टक मैले आफूले पर्सनल्ली पनि चलाएको छैन। अब बजारको बुल यहीँ सिद्धियो भनेर चाहिँ म बिलिभ गर्दिनँ यो कुरा चाहिँ होइन। सर्ट टर्मको ट्रेन्ड नेगेटिभ छ, नेगेटिभ भएकोलाई नेगेटिभ भन्नुपर्छ, नेगेटिभकोलाई मैले यहाँ झट्का घुमाएर पोजिटिभ भन्नु मिल्दैन। नेगेटिभ देखेको छ, नेगेटिभ भन्नुपर्छ। सर्ट टर्म ट्रेडिङमा अहिले फोकस नगर्नुहोस्, एकदम सर्ट टर्ममा बाई गरेर प्रफिट कमाइहाल्छु भनेर अब कुनै इन्डिभिजुअल स्क्रिप्टहरूमा हेरेर गर्न सकिन्छ, गरेको राम्रो, नत्र भनेदेखि सर्ट टर्मभन्दा पनि मिड टर्म लङ टर्ममा बढी फोकस गर्दा राम्रो यदि बाई साइडलाई हेरिँदैछ भनेदेखि। अब आज बजार घट्नुमा चाहिँ एउटा कारण के पनि हो भन्दाखेरि अब राजनीति अलिकति अनस्टेबल हुनसक्छ कि भन्ने हल्ला गाईगुई चलिरहेको छ होइन। अब सिधै भन्नुपर्दाखेरि अब एउटा इन्डियन मिडियामा चाहिँ पुरानो र एजेन्टले चाहिँ नेपालको सरकार ढल्न सक्छ कमिङ डेजहरूमा भनेर चाहिँ एउटा कुरा भनेको कारणले गर्दाखेरि सोसियल मिडियातिर त्यही कुराहरू फैलिरहेको छ। अनि लगानीकर्ताहरूले चाहिँ अब यो हल्लाको भरमा त्यो कुरा हो कि होइन, त्यो रियल कुरा हो कि होइन कसैलाई पनि थाहा छैन। त्यही एउटा हल्लाको भरमा चाहिँ अब पहिले पनि हल्ला चलि नै रहेको हो होइन। यो बिआरआईले गर्दाखेरि चाहिँ सरकारमा केही प्रब्लम आउन सक्छ भन्ने चाहिँ पहिला पनि कुरा भइ नै रहेको हो। भनेपछि त्यही गाईगुई हल्लाले गर्दाखेरि नै आजको अलिकति एग्रेसिभ फललाई चाहिँ टेवा पुऱ्याएको हो जस्तो लाग्छ मलाई। अब खैर जेसुकै कारणले गर्दा होस्, हामीले बुझ्ने के हो भन्दाखेरि मिड टर्म लङ टर्मको स्टक भनेको यो जुन 2450को मेजर लो छ त्यो लो ब्रेक नहुँदासम्म मिड टर्म लङ टर्ममा बजार बियरिस जाँदैन, सिम्पल छ कुराकानी। त्यो भन्दै गर्दाखेरि बजार यहाँ आयो यहाँ आयो भनेदेखि mid term long term bullish भनेको खोइ त बुलिस भनेर त्यहाँनिर क्वेसन सोध्न पाइँदैन, किन भन्दाखेरि कुरो क्लियरली भनेको छु। मिड टर्म लङ टर्म भनेको बजार लामो टाइम पनि बिचमा बुलभित्र पनि लामो टाइम साइड वाइज पनि बस्न पाउँछ हेर्नु होइन। अब अहिले मात्र भएको कुरा होइन, जसले 3200को बुल मात्र देख्नु भएको छ त्यो कुरा थाहा छैन, नत्र भनेदेखि बुल बजारमा पनि धेरै टाइम लामो टाइम चाहिँ साइड वाइज खेल्न सक्छ बजार। केही इक्जाम्पलहरू म तपाईँहरूलाई देखाइदिन्छु। जस्तै हामीले यहाँनिर यो पोइन्टमा अब यो पुरानो चार्ट हो, क्यान्डल लामो देखेको छैन, यो जोनमा हेर्नुहुन्छ भने धेरै टाइम चाहिँ बजार चाहिँ बुलभित्र पनि लामो टाइम चाहिँ साइड वाइज बसेको छ होइन। अगस्त 20 2015देखिबाट चाहिँ तपाईँको त्यो लेभल ब्रेकआउट गर्नको लागि जनवरी 2016मा पुगेपछि मात्र ब्रेकआउट गरेको छ त्यो लेभल। भनेपछि अगस्तदेखिबाट जनवरीको लेभल बेलासम्म चाहिँ लगभग लगभग 4-5 महिना चाहिँ तपाईँको यही जोनमा चाहिँ बजार यहाँनिर चाहिँ खेलेको थियो। अघि त्यो जुन 1880को टप लाग्ने बुलमा जाँदै गर्दा पनि भनेपछि बुल मार्केटभित्र पनि बजार धेरै टाइम साइड वाइज बस्छ। जस्तै यही टाइममा पनि हामीले 3200को बुलमा पनि हेर्छौँ भनेदेखि बजारले चाहिँ तपाईँको यो लेभल देखेको 1514को लेभल देखिएको पहिलो दिन कति बेला थियो भन्दाखेरि यो पहिलो दिन भन्दा नि यो माथि जाने क्रममा चाहिँ जुलाई 20मा थियो। त्यसपछि तपाईँको त्यो लेभल ब्रेक गर्नको लागि लगभग लगभग त्यो लेभलभन्दा माथि जानको लागि चाहिँ बजार चाहिँ अक्टोबर 22सम्म चाहिँ यही लेभलमा खेलेको थियो। हेर्नुहोस् यही लेभलमा चाहिँ माथि तल माथि तल अलिअलि अलिअलि धेरै एग्रेसिभ गेन नदिकन यसरी खेलेको थियो। भनेपछि बुल बजारभित्र पनि तपाईँको बजार धेरै टाइम यसरी तपाईँको डल गर्छ, बुले होइन कि भनेर शङ्का लाग्ने अवस्था हुन्छ होइन। तर बजार जबसम्म 2450 भन्दा मासतिर छ होइन, बजारको बुल सिद्धियो भनेर म चाहिँ बिलिभ गर्दिनँ। अब त्यो भनेर तल कहाँसम्म आउँछ मलाई थाहा छैन, कसैलाई पनि थाहा छैन, I don't know. तर मिड टर्म लङ टर्ममा आत्तिनु पर्ने अवस्था छैन। मिड टर्म लङ टर्ममा आत्तिनु पर्ने अवस्था छैन भन्दाखेरि आजको दिनमा भन्दा चाहिँ 10 दिनपछि 15 दिनपछि सेयरको रेट तल भयो भनेदेखि खै त आत्तिनु पर्दैन भनेको भनेर चाहिँ क्वेसन गरेर चाहिँ भएन। मिड टर्म लङ टर्ममा चाहिँ तपाईँको पेसेन्स राखियो भनेदेखि बजारले बुल कम्प्लिट गर्न बाँकी छ, 3200को हाई पनि ब्रेक गर्छ, मासतिर जान्छ बजार, त्यसमा कुनै पनि शङ्का छैन। त्यो कुरामा आत्तिनु भएको छ भनेदेखि त्यो कुरामा मैले चाहिँ शङ्का मानेको छैन। एटलिस्ट 2450 भन्दा बजार मासतिर रहन्जेल। तर सर्ट टर्मको सेटअप चाहिँ बिग्रेको छ। अब सर्ट टर्मको सेटअप बिग्रेको कारणले गर्दाखेरि तपाईँको त्यही अनुसारको प्लानिङ गर्न सकियो। यो ट्रेन्ड लाइनभन्दा मासतिर गएपछि बल्ल सर्ट टर्मको सेटअप चाहिँ पोजिटिभ भयो, अथवा यहाँ लोवर हाई र लोवर लो बनाएको छ, हायर हाई र हायर लो बनाउन थालेपछि बल्ल म चाहिँ पोजिटिभ हुन्छु सर्ट टर्ममा चाहिँ। भनेपछि बजारको क्लियर कट एनालाइसिस सिम्पल दुई लाइनमा भन्नुपर्दाखेरि मिड टर्म लङ टर्म छ, होल्ड गर्दै जानुहोस्, किन्दै जानुहोस् होइन। यसको पनि त्यही अनुसारको हुनु पऱ्यो। मिड टर्म लङ टर्मको भनेपछि त्यही अनुसारको पहिले माइन्डसेट हुनु पऱ्यो। घट्न थालेपछि मिड टर्म लङ टर्म बन्ने होइन, ट्रेडर बनेर छिर्ने, घट्न थालेपछि इन्भेस्टर बन्ने होइन। ट्रेडिङको लागि हो, सर्ट टर्मको लागि हो भनेदेखि सेटअप त्यति विधि राम्रो छैन। तपाईँको यो ट्रेन्ड लाइनहरू ब्रेक गरेपछि केही गर्दाखेरि चाहिँ बेटर हुन्छ है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।